2015 को अर्थक्वेकको जुन ड्यामेज हेर्दा काठमाडौँ भ्यालीमा जति पनि भवनहरू भत्किएको छ 80% भवनहरू डिजाइन नगरेको भवनहरू भत्किएको देखिन्छ।
अनुगमनको पाटो कस्तो हुन्छ भने हामीले अब एभ्री now and then हामीले चेक गर्नलाई हामीसँग जनशक्ति पनि पुग्दैन। एक त
भुइँचालो आएपछि चाहिँ सम्झिने, जब यो भुइँचालो चाहिँ बिस्तारै चाहिँ यो मान्छेहरूमा चाहिँ अलिकति यो चेतना, यो के भन्ने सचेतना चाहिँ अलिक कमी भएर जाने। बिल्कुलै छ, कानुनी हिसाबले चाहिँ हामी बिल्कुलै छौँ, किनभने हामीलाई चाहिँ चाहिने भवन ऐन 2055 हामीसँग छ, त्यस्तै बिल्डिङ कोड छ हामीसँग। अनि बिल्डिङ कोड पनि हामीले चाहिँ 72 सालपछि चाहिँ हामीले चाहिँ 2020 आएर 105 हामीले रिभाइज गरेका छौँ, जुन सिस्मिक कोड हो।
ठुलो भूकम्पको तयारी भन्नाले हामीले त्यही नक्सा पास, एउटा भनेको नक्सा पास मा नै के के रिक्वायरमेन्ट्स चाहिन्छ त स्ट्रक्चरली हेर्ने हो भने त्यसको लागि पनि यही इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमले केही हदसम्म त्यसले पनि कन्ट्रोल गर्छ। अब यसमा चाहिँ के हुन्छ, स्ट्रक्चरल स्ट्यान्डर्ड्सहरूको मिनिमम स्ट्यान्डर्ड्सको एउटा डेटा सिट हुन्छ, त्यसमा एन्ट्री नगरिकन यदि त्यो रिक्वायरमेन्ट्स त्यो मिट गरेन भने त्यो एक्सेप्टै हुँदैन।
काठमाडौँ नगरपालिकामा पनि भवनहरू नक्सा पास गरेर चाहिँ बनाइरहेका छन्। त्यस बिल्कुल उहाँहरूले चाहिँ यसलाई चाहिँ हाम्रो बिल्डिङ कोड अनुसार चाहिँ डिजाइन चाहिँ गर्ने, तर कन्स्ट्रक्सनमा जाँदाखेरि उहाँहरूको अलिकति अनुगमन, फितलो अनुगमनको कारणले गर्दाखेरि र यो सुपरभिजनमा र क्वालिटीमा चाहिँ अलिकति अनुगमन गर्ने अलिकति फिटोलो चाहिँ हामीले चाहिँ देखेका छौँ।
अनुगमनको पाटो कस्तो हुन्छ भने हामीले अब एभ्री now and then हामीले चेक गर्नलाई हामीसँग जनशक्ति पनि पुग्दैन। एक त त्यो भनेको एउटा घरधनीको लायबिलिटी पनि त्यसमा जोडिन्छ। तर हामीले के गर्यौँ, यो 81 सालको स्टार्टिङदेखि नै हामीले चाहिँ अब दुई चरणमा गर्छौँ। जस्तो डिपिसी लेभल कम्प्लिट भएपछि एक चरण त्यहाँ मोनिटरिङ, टेक्निकल मोनिटरिङ जान्छ। उहाँले चाहिँ अब नक्सा पासमा जुन थियो हैन, रिइन्फोर्समेन्टहरू लिएर देखि लिएर फाउन्डेसन डेप्थहरू, त्यो डिजाइन बमोजिम भएको छ छैन त्यो चेक गरेपछि बल्ल अनि माथि सुपरस्ट्रक्चर भनेर भन्छौँ, जुन माथिको डिपिसी लेभलभन्दा माथिको लागि स्थायी पास, नक्सा पास भनेर हामीले दिने गरेर योजना बनाएका छौँ।
मानौँ न तपाईँले चाहिँ अब घर चाहिँ के गर्नुभयो, बेच्न थाल्नुभयो भनेपछि त्यो सिस्मिकबाट डिजाइन गरेको भवन र नभएका भवन एउटै मूल्य, ट्याक्समा सेम, तपाईँको बिमामा गर्नुहुन्छ, घर बिमा गराउनुहुन्छ सेम प्रिमियम, घर भाडामा दिँदाखेरि पनि अब त्यो मानिसहरूले त्यो अर्थक्वेक रेजिस्टेन्स भएको घर र अर्थक्वेक रेजिस्टेन्स नभएको घर सेम भाडा हुन्छ होइन। अब त्यो त फरक हुनुपर्ने हो नि त त्यो क्षतिको दृष्टिकोण। तर चाहिँ त्यहाँ कुनै पनि त्यस्तो चाहिँ नभएको हुँदाखेरि खालि कमर्सियल भ्यालु मात्रै हेर्ने भएको हुँदाखेरि चाहिँ इन्सेन्टिभ चाहिँ त्यसमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ लागेको हुनाले हामीले एउटा सानो एउटा चाहिँ इन्सेन्टिभको लागि चाहिँ सानो मेकानिजम चाहिँ बनाउनलाई अहिले ड्राफ्ट नीति चाहिँ ड्राफ्ट चाहिँ अहिले गरिसकेको अवस्था छ।
स्ट्रिक्टली जुन कार्यान्वयन गर्ने हो उनीहरूले पनि स्ट्रिक्टली कार्यान्वयन गर्न सकेनन् एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भने अब नगर्दा पनि घर बन्छ, त्यसैले मान्छेहरूमा सकेसम्म यो पास नगरिकन कम पैसा डिजाइन खर्च पनि नगरिकन अथवा दिनै पर्यो भने पनि निकै थोरै गरेर जसोतसो आफू बस्न सक्ने बस्ने मात्रै घर बनाउने, त्यहाँ बस्नुहुन्छ भन्यो भने किन गर्नुपर्छ भन्ने खालको त्यो जुन मान्छेमा लाग्ने। अनि भूकम्प आउँछ फेरि आइसकेपछि धेरै समयपछि बिर्सिसक्ने हुँदाखेरि अनि भूकम्पको त्यो भ्यालु पनि थाहा नहुने भयो। त्यो कोड कम्प्लायन्स हुनु पर्यो, जुन हाम्रो एनबिसी 105 को अनुसार डिजाइन गरेर राम्रो सुपरभिजन जुन गरेर बनाइएको बिल्डिङहरू चाहिँ हामीले भूकम्प प्रतिरोधी भन्न सकिन्छ।
माटो परीक्षण गर्नु पर्यो, सोइल टेस्ट गर्नु पर्यो, त्यसको मतलब। दोस्रो चाहिँ आर्किटेक्टले प्लानिङ गरिसकेपछि स्ट्रक्चर इन्जिनियरले डिजाइन गरेको हुनु पर्यो दोस्रो। अनि तेस्रो चाहिँ डिजाइन गरेर जुन साइटमा बन्दाखेरि जुन मेटेरियलको क्वालिटी छ त्यो राम्रो खालको हुनु पर्यो अथवा इन्जिनियरले राम्रो सुपरभिजन गरेको हुनु पर्यो।